देउराली बहुउद्देश्य सहकारीको रविन्द्र चौलागाई भन्ने ऊ नक्खु कारागारमा छ अहिले। र यी दुईजना मिलेर चाहिँ मलाई फसाए, मेरो पैतृक सम्पत्तिको हिनामिना गरे। अहिले म त घर न घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ, कहिले महासङ्घमा आबद्ध भएर ती बस्नु परेको छ।
हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ?
हजुर सबैलाई नमस्कार, म विश्वनाथ सिन्हा। म सबैलाई नमस्कार, म विश्वनाथ सिन्हा, म 44 वर्षको बुढो हुँ। म इन्जिनियरिङ क्याम्पसमा 56 वर्ष पढाएको, 54 इयर्स। नेपालमा जब इन्जिनियरिङ एजुकेसनै थिएन त्यही बेला हामी पढाउन सुरु गरेको। आज सिभिल सेभिङबाट पनि जिन्दगीभरिको जम्मै कमाइ राखिदिएको थियो, एक पैसा अहिले औषधि खाने पैसा छैन। त्यसैले अहिले दिन प्रतिदिन औषधि पहिले एउटा खान्थ्यो, अहिले झन् बढ्दै गइरहेछ। औषधि पाइरहेको, दबाई पैसा पाइरहेका छैनौँ। त्यसैले हामी न्यायको लागि भौतारिरहेछौँ, जहाँ पनि अब अहिलेसम्म केही पाएको छैनौँ। अब केही हो, अब पाइएला कि नपाइएला, अब त्यही।
र सबैलाई जीवनभर सेवा गर्न भ्याउनु भयो। जब आरामले जीवन बिताएर आफ्नो चाहिँ केही पैसाहरू चाहिँ पीडाहरू पोख्नु हुन हार्दिक अनुरोध गर्दछु।
काठमाडौँमा आएर अरूको घरमा भाँडा माझेर लुगा धोइदिएर टोइलेट सफा गरेर पनि मेरो छोराछोरीलाई म शिक्षा दिन्छु भनेर म यहाँ आएकी हुँ। तर जुन सोच र सपना गरेर मैले दुई पैसा सहकारीमा जम्मा गरेको थियो, त्यो रकम चाहिँ मैले आज लिन नपाएर मेरा बच्चाले कलेज भर्ना गर्न नपाएको पीडा म सरकारलाई सुनाउँदैछु। उहाँहरूलाई जिताएर हामी नेपाली जनताले नै पठाएको हो, त्यो ठाउँमा पुर्याएको हो। हामी जस्ताको पीडा, हामी जस्ताको दुःख देखेर हामीलाई न्याय दिनका लागि, अन्याय पर्नेलाई न्याय दिनलाई, अन्याय गर्नेलाई सजाय गर्नका लागि जानुभएको हो, बुझ्ने हुनुहुन्छ भनेर हामीले भोट दिएर पठायौँ। तपाईँ हामीले नि उहाँहरूलाई चुनेर पठायौँ। तर उहाँहरू विभिन्न सहकारीमा बचत राखेर बचत फिर्ता नपाउनुहुने बचतकर्ताज्यूहरूमा म परस्पर सहकारीमा बचत राखेर ठगिन पुगेकी रिता भट्टराई बस्नेतको तर्फबाट नमस्कार। आफ्ना दुःख र आफ्ना पीडाहरू त मैले धेरै ठाउँमा सुनाउँदै सुनाउँदै आएँ। आज एकजना एकल वृद्ध आमाको दुःख पनि लिएर आएछु मैले। उहाँले एक्लै विवाह गरेको 2 वर्षमा उहाँको श्रीमान बितेर उमेर छँदाखेरि 2-4 पैसा कमाएर बैंकमा जम्मा गरेको रकमले ब्याजले यसो आफ्नो छाक टार्दै आउनुभएको थियो। एक दिन कोठामा खाना खाएर पल्टिरहेको बेला सहकारी बचतकर्ता सहकारीका कर्मचारी दुईजना महिला बहिनीहरू आएर आमा तपाईँका छोराछोरी खै त भनेर सोधेछन्। उहाँले मेरो त विवाह भएको 2 वर्षमै श्रीमान बित्नुभयो, त्यसैले हाम्रो परम्पराको चलन अनुसार फेरि विवाह गर्न नमिल्ने, त्यसैले म एक्लै हुँ, मेरा माइती पनि छैनन्, मेरा कोही छैनन्, नानी कसरी खानुहुन्छ त? म यसरी खान्छु। त्यो पैसा सहकारीमा राख्नुहोस्, बैङ्कमा भन्दा धेरै ब्याज पाइन्छ। त्यो ब्याजले तपाईँलाई छाक बिहान बेलुकाको छाक टार्न सजिलो हुन्छ, हामी घरमै ल्याइदिन्छौँ। त्यो तपाईँको साउ रकमले भोलि दुख बिराम भयो भने त्यो रकम उपचार खर्चको लागि हुन्छ भनेर आश्वासन देखाएर सहकारीले स्वीकृति दिएको संस्था हो। हेर्नुहोस् त, तपाईँका बालबच्चा नभए पनि आज तपाईँका छोरी भयौँ हामी भनेर भनेपछि आमाले विश्वास मानेर सहकारीमा बचत गर्नुभएछ। 1 वर्ष बित्यो, 3 वर्षका लागि बचत गर्नुभयो, 2 वर्ष बित्यो, तेस्रो वर्ष जब लाग्यो सहकारीले कुलेलम ठोक्यो। ती बचत उठाउन जाने ती बच्चाहरू, ती नानीहरू कता गए थाहा छैनन्। म सानो पसल गर्छु, त्यो पसलमा आएर उहाँ आमा रुनुभयो कि म काँडाघारीमा बस्छु नानी, आज म काँडाघारीसम्म पुग्ने मसँग 20 रुपियाँ पैसा छैन, देऊ न, म बुढी मान्छे, त्यति पैसाले त मलाई गाडीले लगिदिन्छ होला, कोठासम्म पुग्छु भनेर उहाँले भनेका ती शब्दले म रुन्छु। त्यस्तै वृद्ध बाले गरेका कुराहरू सम्झिँदा भावुक हुन्छु। त्यसैले हरेक हाम्रा पालिकाहरू छन्, पालिकामा वडा अध्यक्ष हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ। यो न्यायमा ठगिएको हाम्रो मुलुकमा हाम्रा संसदहरू छन्, यहाँ धेरै अध्यक्षहरू छन्, निर्वाचन आयोगमा धेरै पार्टीहरू दर्ता भएका छन्, तर हाम्रो कुरा कसैले सुनिदिनु भएन, हाम्रो कुरा कसैले बुझिदिनु भएन, हाम्रो पीडा कसैले बोल्नु भएन। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूलाई जिताएर हामी नेपाली जनताले नै पठाएको हो, त्यो ठाउँमा पुर्याएको हो। हामी जस्ताको पीडा, हामी जस्ताको दुःख देखेर हामीलाई न्याय दिनका लागि, अन्याय पर्नेलाई न्याय दिनलाई, अन्याय गर्नेलाई सजाय गर्नका लागि जानुभएको हो, बुझ्ने हुनुहुन्छ भनेर हामीले भोट दिएर पठायौँ। तपाईँ हामीले नि उहाँहरूलाई चुनेर पठायौँ, तर उहाँहरूले हाम्रो दुःख बुझ्नु भएन। त्यसैले अहिले 81 साल छ, 82 83, त्यो पछि त 84 आउँछ। 84मा के छ? निर्वाचन। निर्वाचनमा त जनता चाहिन्छ नि, तपाईँ हामी जनताको आवश्यक पर्छ नि। त्यति बेला तपाईँ हामी के गर्ने? भोट हाल्ने कि नहाल्ने? कसम खुवाउँछु म, किनकि म एउटा नारी हुँ, एउटा दुर्गम ठाउँको विकट गाउँमा जन्मिएर पढ्न लेख्न नपाएर मेरा बालबच्चा काठमाडौँमा आएर अरूको घरमा भाँडा माझेर लुगा धोइदिएर टोइलेट सफा गरेर पनि मेरो छोराछोरीलाई म शिक्षा दिन्छु भनेर म यहाँ आएकी हुँ। तर जुन सोच र सपना गरेर मैले 2 पैसा सहकारीमा जम्मा गरेको थियो, त्यो रकम चाहिँ मैले आज लिन नपाएर मेरा बच्चाले कलेज भर्ना गर्न नपाएको पीडा म सरकारलाई सुनाउँदैछु। सुन्नुहोस् कान खोलेर, तपाईँहरूले हामीले जिताएर पठाएको हो। तपाईँहरू बाटो हिँड्दाखेरि अघि पछि गार्ड राखेर तपाईँहरू चोरले चोरेर भागे जस्तै कुद्नुहुन्छ। किन कुद्नुपर्छ? हामीसँग हातोमालो गर्दै हिँड्दाखेरि पनि तपाईँहरूलाई हामीले केही गर्दैनौँ, किन हामीले चुनेर पठाएको हो नि। उहाँहरूले गल्ती नगरेको भए भाग्नुपर्ने किन? उहाँहरूले दुईटा कुरा त्यति बेला सोच्नुहुन्छ, जबकि आफ्नो ठाउँमा नपुगुन्जेलसम्म उहाँहरू दौडिनुहुन्छ, पुग्ने बेलामा के सोच्नुहुन्छ भने म किन दौडेको होला, आखिर उनीहरूले नै चुनेर मलाई भोट दिएर जितेर पठाएका हुन्, उनीहरूबाटै म किन भागेको? तर त्यही बेला फेरि अर्को कुरा के सोच्नुहुन्छ, मैले गल्ती गर्ने मान्छेलाई यति खाएर जोगाएको छु, कसैले थाहा पाएको थियो कि त्यसले ढुङ्गाले हानेर मेरो टाउको फुटाउने थियो, धन्न आज यसरी दौडेर आजको दिन त बाँच्न सफल भएँ भनेर सोच्नुहुन्छ। अनि त्यो पछि मात्रै आफ्नो विषयवस्तुतिर ध्यान मोड्नुहुन्छ तपाईँहरूले। हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ? के पाउँछौँ तपाईँ हामीले? केही पाउँछौँ? त्यसैले पशुपतिनाथको कसम खाएर 84मा कसैले पनि भोट हाल्ने छैन, किनकि मैले भनेको कुरा यहाँबाट कसैले सुन्नु भएन भने हामी घर दैलो कार्यक्रम गरेर हरेक पत्रकारहरूसँग प्रचार प्रसार गर्न लगाएर हामी एक एकलाई सुनाउँछौँ। जसले सहकारीमा बचत राखेर बचत पाउनु भएको छैन उहाँहरूले त कसम खाइसक्नुभयो। आज 14औं महिना भइसक्यो हामी आन्दोलनमा होमिएको, तर उहाँहरूको साथी भाइ नर नाता इष्टमित्रले पनि कसम खानुहुनेछ। एकजनाले पनि प्लेटको मासुको पिस र गिलासको चिसोसँग लोभिएर भोट दिनुहुन्छ भने उहाँहरूलाई भगवान्ले सजाय दिनुहुन्छ, त्यसको हातमा कुष्ठ रोग लागेर फतफती झर्नेछ। जबसम्म म सरकारलाई के अनुरोध गर्छु भने सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई बचत नगर्नलाई सूचना गर्नुहोस्, होइन भने हामीले सहकारीमा राखेको बचतको सावा ब्याज रकम फिर्ता गर्नुहोस्। म यो उहाँहरूसँग अनुरोध गर्दै मैले बोल्ने क्रममा केही त्रुटि हुन गयो भने क्षमा माग्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
छ र उसको मतियार अर्को सञ्चालक देउराली बहुउद्देश्य सहकारीको रविन्द्र चौलागाई भन्ने ऊ नक्खु कारागारमा छ अहिले। र यी दुईजना मिलेर चाहिँ मलाई फसाए, मेरो पैतृक सम्पत्तिको हिनामिना गरे र राखेर लोभ्याएर आज 4 वर्ष भयो, म न घरको न घाटको भएको छु। र त्यसले गर्दाखेरि जुन आज 12-13 महिनादेखि यो आन्दोलनमा म पनि यहाँ संलग्न भइरहेको छु, विगतदेखि हेरिरहेको पनि छु। र जुन बेला रञ्जिता श्रेष्ठ सहकारी मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा 40-60को कुरो गरेर उहाँहरूले चाहिँ धरना आन्दोलनलाई विसर्जन गरेर चैत मसान्तसम्म 40% तपाईँहरूले दिन्छु भन्ने जुन आश्वासन दिएर चाहिँ उ गर्नुभएको थियो, त्यो चैत मसान्तसम्ममा हाम्रो आउँछ होला, पाइन्छ होला भन्ने आशले बसियो, तर अहिलेसम्म पनि कार्यान्वयन हुन सकेन। र अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, कानुनविदले पनि भन्नुभयो, अब के कारणले दिन नसक्नु भएको? सरकारको ढुकुटीमा 40% कल्याण कोष खडा गरेर 40% पीडितहरूलाई हामी दिलाउँछौँ र 60% उसको घर घरानाबाट लिने भन्ने कुरो गर्नुभएको थियो। त्यो पनि अहिलेसम्म गर्नु भएन र पटक पटक आन्दोलन यो बिचमा पनि गरियो। र अब आउँदो 11 गतेदेखि हामी फेरि माइतीघर मण्डलाबाट सुरु गर्ने घोषणा अघि अध्यक्षज्यूले पनि भन्नुभयो। र पीडा सबै छ, सबैलाई छ, मलाई मात्रै होइन, हामी तमाम देशव्यापीमा अहिले 32 लाखभन्दा बढी छौँ होला। र त्यस कारणले अहिले म त घर न घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ, कहिले महासङ्घमा आबद्ध भएर ती बस्नु परेको छ, ती सुत्ने खाने चिउरा र दालमोट खाएर बसेको छु र यस्तो छ। अब त्यसले गर्दाखेरि सरकारसँग मेरो यही अनुरोध छ, जुन कल्याण कोष भन्ने जुन उहाँहरूले भन्नुभएको थियो त्यो त्यसै भन्नुभएको थिएन होला मन्त्रीज्यूले पनि। र त्यसले गर्दाखेरि त्यो खडा गरेर हामीलाई अहिले हाललाई 40% मात्रै हामीले पाउन सकियो भने पनि तमाम पीडितहरूको राहत हुने थियो। कसैलाई औषधि खानेछ, कोही मरिमराउ भएर छ, कोही श्रीमतीबाट बिछोड भएर बसेका छन्, कोही श्रीमानबाट छन्, कोही छोराछोरीबाट अलग भएको छ। यो यस्तो किसिमको पीडा यो सबैलाई भइरहेको छ र आइन्दा यस्तो नहोस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई धन्यवाद छ। धन्यवाद।